नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। होइन, अमेरिका, भारत, चीन होस् वा बेलायत, सबैतिर नेपालबारे मात्रै कुरा हुन्छ कि क्या हो? हाम्रा नेताहरूका कुरा सुन्दा त अहिले नै विदेशी सेना आएर देशै कब्जा गर्न लागे झैँ पो भन्न थाले त। कुनै जोर नचलेपछि नेपालका नेताहरूले विदेशी चलखेल देख्ने गरेका छन्। भारत, बेलायत सहित अमेरिकी सेनाको टुकडीले नेपाली सेना दिवसमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। अत्तालिएका नेताहरूलाई के चाहियो र? सैन्य परेड गरेर खुलमखुल्ला देश कब्जा गर्न लागे रे। हे नेताजीहरू, नेपाली सेनाले पनि त विभिन्न देशमा आफ्ना प्रस्तुति दिने गरेकै हो। यस्ता हावादारी कुरा त हुँदैन नि। हामी कुन जुगमा छौँ? सामान्य शिष्टाचार कार्यक्रमलाई हौवा किन पिटेको? यस्ताका हातबाट देशले कसरी पार पाउने?
अमेरिकी सेनाको नेपालमा परेड अहिले राजनीतिक वृत्तमा खुबै चासो र चर्चाको विषय बनेको छ। होइन, डराउने सामान्य नागरिक थिएनन्, थिए त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कुरा धेरै टाढाको होइन। शिवरात्रिका दिन नेपाली सेनाले हरेक वर्ष आफ्नो स्थापना दिवस मनाउने गर्छ। त्यही अवसरमा काठमाडौँको टुडीखेलमा स्थापना दिवसको कार्यक्रम आयोजना भयो। कार्यक्रममा भारतीय सेना, बेलायती सेना र अमेरिकी सेनाका सैनिक ब्यान्ड टोलीले आफ्ना साङ्गीतिक प्रस्तुति दिए। यो प्रस्तुतिलाई चार पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष ओलीले अमेरिकी सेनाको परेड भनिदिए। उनले नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको आरोप पनि लगाउन भ्याए। के उनले नबुझेर भनेका हुन् त? पक्कै होइनन्। यो नेपाली सेनाको इतिहासमा पहिलो पटक भने होइन। उनी नै प्रधानमन्त्री रहँदा होस् वा विभिन्न सैन्य कार्यक्रममा विदेशी सेनाको टुकडीले प्रदर्शन गर्ने गरेको इतिहास छ। त्यति मात्र होइन, नेपाली सेनाले पनि विभिन्न देशका सैन्य कार्यक्रमहरूमा पनि आफ्नो प्रस्तुति दिने गरेको छ। यसलाई सैन्य कूटनीति पनि भनिन्छ। यो आपसी सम्बन्ध सुधारका लागि निकै महत्त्वपूर्ण मानिन्छ। देशका अन्य कूटनीतिक सम्बन्ध कमजोर हुँदा सैन्य कूटनीति प्रयोग गरिन्छ। जस्तै सन् 2015मा भारतले नेपाललाई नाकाबन्दी लगाउँदा सेनाले सैन्य कूटनीति मार्फत समस्याको समाधान खोजेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले आफ्ना उपरथी हिमालय थापा र अनुपजङ थापाले तत्कालीन भारतीय सेना प्रमुख दलवीर सिंहसँग भेटवार्ता गरेर समस्याको हल खोजेका थिए। यो एउटा सफल सैन्य कूटनीति थियो। त्यति मात्र होइन, राज्य संयन्त्रका अन्य निकायका प्रयास असफल हुँदा सेना प्रयोग हुन्छ। त्यसैले त नेपालले भारत, चीन, अमेरिका, बेलायत लगायत थुप्रै देशसँग सैन्य सम्बन्ध स्थापित गरेको छ। यस्ता विशेष कार्यक्रममा एकअर्काको देशसँग सैन्य टुकडी आउने जाने हुन्छन्। यो कुरा चार पटक प्रधानमन्त्री बनेका ओलीलाई थाहा नहुने कुरै भएन। तर पनि उनी किन नेपाली भूमिमा अमेरिकी सैन्य परेड भन्छन् त? किनभने अहिले निर्वाचन नजिकिएको छ। निर्वाचन परिणामलाई आफ्नो प्रभावमा पार्न उनी राष्ट्रियताको राग अलाप्न थालेका छन्। राष्ट्रियताको मुद्दा भनेको अरू राष्ट्रलाई होच्याउने पुरानै प्रथा नेपालमा रहँदै आएको छ। सामान्य कर्टेसीलाई पनि ठुलो पार्न माहिर नेपालका नेताहरूले कूटनीतिक मञ्चलाई राजनीतिक दाउपेच बनाउने गर्दा मुलुककै साख गिर्ने गरेको वास्तै गर्दैनन्। कुरा ओलीकै हेरौँ। चीनले आयोजना गरेको जापान विरुद्धको सैन्य परेडमा सेप्टेम्बर 3मा भाग लिन किन पुगेका थिए त? जब जापान सहभागी नभइदेऊ भनेकै थियो। सामान्य कूटनीतिमा पनि ख्याल नगर्ने ओली जस्ता नेताहरू देश बनाउने भन्दै ठुलो ध्वास दिन्छन्। अहिले आएर सामान्य कर्टेसीमा सांस्कृतिक झाँक्री प्रदर्शनलाई हतियारबन्द सैन्य परेड ठान्छन्। नेपाली सेनाले नियमित र सधैँजसो हुने यस्ता कार्यक्रम सामान्य भएको विज्ञप्ति नै जारी गरिसकेको छ। तर पनि नेताहरू तिललाई पहाड बनाउन लालायित छन्। कुरा ओलीका मात्र होइनन्, तथाकथित राष्ट्रियताको नाम दिएर नेकपा माओवादी विप्लव समूहले त विज्ञप्ति नै जारी गर्यो। विप्लव समूहको विज्ञप्तिमा अमेरिकी सेनालाई परेडमा सहभागी गराएर राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनतामाथि गम्भीर खेलवाड गर्ने काम भएको उल्लेख गरिएको छ। यसो किन भनिँदैछ? कुरा नबुझेर या राजनीतिक गर्न खोजिएको? अर्को वाम दल राष्ट्रिय जनमोर्चाले पनि विरोध जनाएको छ। अझ अमेरिकी सेना ग्वार ग्वार झरेको भाष्य बनाउने काम पनि यी साना वाम पार्टीहरूले गर्ने गरेका छन्। अब कुरा गरौँ नेपाली सेना र अमेरिकी सेनाको सम्बन्धबारे। नेपाल र अमेरिका बीच सन् 1947देखि नै सैन्य सम्बन्ध छ। गणतन्त्र कालमा पनि विभिन्न सरकारका पालामा यस्ता सैन्य ब्यान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिकाको स्टाफ कलेजहरूमा अध्ययन गरेका छन्। अमेरिकी सेना पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेको छ। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत देशहरूसँग संयुक्त सैन्य अभ्यास गर्ने गरेको छ।
सेनाले यी सबै कार्यक्रम विगतमा जस्तो नियमित सञ्चालन हुने गरेको प्रस्ट्याइसकेको छ। सैन्य सम्बन्ध कायम भएका देशको सेना नेपालमा संयुक्त अभ्यास गर्न पनि आउने गरेका छन्। यताबाट अन्य देशमा पनि नेपाली सेना अभ्यासका लागि जाने गरेको छ। तर राजनीति भजाउनेहरूका लागि यो कुराको कुनै मानै छैन। सामाजिक सञ्जालमा पनि कागले कान लग्यो भने चाहिँ कागको पछि दगुर्ने काम भइरहेको छ, तर कान छाम्ने प्रयास कसैले गरेका छैनन्।
साँच्चै त्यो जेनजी आन्दोलन भट्काउने र उपद्रो गर्न उक्साउनेहरू विरुद्ध छानबिन नहुने भयो होइन? सुशीला सरकारले एउटा आयोग बनाएको होइन र? न्यायाधीश भइसकेका गौरीबहादुर कार्कीलाई नै छानबिनको जिम्मा दिएको कुरा पो सुनिएको थियो त। अचेल यो आयोग कता सुतेछ? चुनाव भाँडिने भएपछि आयोगलाई म्याद थपेर तलब भत्ता दिलाएर जेनजी घटना जाँचबुझ आयोगका प्रतिवेदन गुपचुप राखिएको छ। अहिले प्रतिवेदन सार्वजनिक गर्न किन खुट्टा कमाएको? पुराना दलका नेताहरूलाई त जेल जाने डर होला, नयाँ भन्ने दल पनि किन चुपचाप?
जाँच सकियो तर प्रतिवेदन लुकाइयो, चुनावी गणितमा सत्यको बलि। जाँच सकियो, बयान सकियो, कागज तयार, निष्कर्ष लेखियो, तर प्रतिवेदन त्यो चाहिँ लुकाइयो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले काम सकेको छ। आयोगकै शब्दमा सबै सकियो, तर सरकारको क्यालेन्डरले भन्छ अहिले होइन, चुनावपछि मात्रै। जाँच सकिएपछि म्याद किन थपियो? कारण प्राविधिक होइन, कारण प्रशासनिक होइन, कारण सिधै राजनीतिक हो। असोज 5मा बनेको आयोगलाई 3 महिना दिइयो, त्यसपछि 1.5 महिना थपियो, त्यसपछि फेरि 25 दिन थप गरियो। अब प्रतिवेदन फागुन 21 पछि मात्र आउने भयो। संयोग होइन, यो समय व्यवस्थापन होइन, यो समयलाई राजनीतिक ढाल बनाउने खेल हो। दुई प्रतिवेदन, धेरै नेता र चुनावी टाउको दुखाइ। उच्च स्रोत भन्छ आयोगले दुईवटा प्रतिवेदन तयार पारेको छ। पहिलो भदौ 23 को घटना, दोस्रो भदौ 24 को घटना। अर्थात् एक दिनको हिसाब होइन, दुई दिनको राजनीतिक भूकम्प। यी दुवै प्रतिवेदन सार्वजनिक भए पुराना नेता पनि तानिन्छन्, नयाँ नेता पनि तानिन्छन्। सरकारले हिसाब गर्यो, प्रतिवेदन आयो भने चुनाव बिग्रिन्छ, त्यसपछि निष्कर्ष आयो प्रतिवेदन होइन, म्याद बढाऊ। सत्यलाई सार्वजनिक गर्ने होइन, सत्यलाई फ्रिजमा राख्ने, चुनाव सकिएपछि हेर्ने, अहिलेलाई होइन। ओली बालुवाटार र नखोल कूटनीति। यस खेलमा सबैभन्दा धेरै घाटा कसलाई? हिसाब गर्दा औँला सिधै एमाले अध्यक्ष केपी शर्मा ओलीतिर जान्छ। त्यसैले ओली माघ 22 गते बालुवाटार पुगे, प्रधानमन्त्री सुशीला कार्कीसँग भेटे। स्रोत भन्छ ओलीले सिधै सन्देश दिए, प्रतिवेदन खोलियो भने चुनाव हुँदैन। बाहिर भने प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, भित्र भने खोल्नु भयो भने चुनाव रोक्छौँ भन्न भ्याए। यो दोहोरो खेल हो, यो राजनीतिक ब्ल्याकमेलिङको क्लासिक संस्करण हो। आयोग स्रोतका अनुसार प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओलीलाई कुनै न कुनै रूपमा जिम्मेवार मानेको छ। भदौ 23मा 19 युवाको ज्यान गएको घटनामा ओलीकै निर्देशनको छाया परेको निष्कर्ष सार्वजनिक भयो भने के हुन्छ? त्यही डरले एमाले प्रतिवेदन लुकाउन प्रधानमन्त्रीलाई दबाब दियो। झापा 5मा ओलीको चुनावी गणित बिग्रन्छ, एमालेको समग्र कथा बिग्रन्छ। त्यसैले प्रतिवेदन होइन, म्याद बढाइएको छ। यदि सरकारले नमाने एमालेको रणनीति थियो चुनाव बहिष्कार। यही सन्देश बालुवाटार पुगेपछि म्याद थप भयो। कङ्ग्रेस र रासोपा बोल्दैनन् किनकि बोल्न मिल्दैन। यो खेल ओली एक्लैको होइन, तत्कालीन गृहमन्त्री कङ्ग्रेस नेता रमेश लेखक पनि आरोपको घेरामा छन्। त्यसैले कङ्ग्रेसका लागि पनि प्रतिवेदन असहज हुनेछ। बोल्यो भने आफै पोलिन्छ, नबोल्यो भने पनि मिल्ने। रासोपाका लागि झनै अप्ठ्यारो छ। भदौ 24 को प्रतिवेदनमा रवि लामिछानेमाथि भिड उक्साएको उल्लेख रहेको स्रोतको दावी छ। सामाजिक सञ्जाल मार्फत संरचना जलाउन आह्वान गरेका केही रासोपा उम्मेद्वारहरू पनि रेकर्डमै छन्। झापा 5मा ओलीसँग भिड्दै गरेका बालेन शाहका अभिव्यक्तिहरू पनि छानबिनको घेरामा परेका छन्। अर्थात् एमाले पोलिने, कङ्ग्रेस पोलिने, रासोपा पनि पोलिने। त्यसपछि बनेको साझा निष्कर्ष सबैजना चुप लाग्ने नै हो। अहिले प्रतिवेदन नखोल्ने यो सहमति कागजमा होइन तर व्यवहारमा देखिएको छ। प्रधानमन्त्री कार्की पानीमाथिको ओभानो रणनीति। प्रधानमन्त्री सुशीला कार्कीको रणनीति बुझ्न गाह्रो छैन। प्रतिवेदन नयाँ सरकारलाई बुझाउने उनको योजना हो। आफू पानीमाथिको ओभानो बन्ने उनको रणनीति हो। चुनावपछि सरकार बन्न ढिलाइ भयो भने फेरि म्याद थप्न पनि सकिन्छ। आयोगले काम सकिसकेको छ, आजै बुझ्न पनि सकिन्छ, तर बुझाइँदैन, किनकि ढिलाइ प्रशासनिक होइन, ढिलाइ राजनीतिक हो। जाँचबुझ आयोग सामान्य समिति होइन। यसले इतिहास मात्र लेख्दैन, यसले दोष तोक्छ, यसले कारवाही सिफारिस गर्छ। तर अहिले के भइरहेको छ? मतपेटिकाको नाममा सत्यलाई बन्धक बनाइएको छ। चुनावको नाममा न्यायलाई होल्डमा राखिएको छ। नेपालमा चुनाव समयमै हुन्छ, तर न्याय सधैँ ढिला हुन्छ। 19 युवाको ज्यानको प्रतिवेदन मतदानपछि मात्र खोल्ने हो भने राज्यले एउटा स्पष्ट कुरा भनिरहेको छ, मत ठुलो हो, न्याय सानो हो, ज्यान सानो हो। चुनावी गणित ठुलो हो, सत्य सानो हो। यसपटक पनि सत्य चुनावी गणितको बलि चढाइएको छ। जाँचबुझ आयोग कुनै सामान्य समिति होइन, यसलाई कारवाही सिफारिस गर्ने अधिकारै थियो।
यसले केवल इतिहास लेख्दैन, यसले जिम्मेवारी तोकेको थियो। तर अहिले भइरहेको एउटै कुरा हो, चुनावको नाममा सत्यलाई बन्दी, मतपेटिकाको नाममा न्यायलाई होल्ड, राजनीतिक सुविधा अनुसार सत्य खोल्ने छोप्ने खेल भइरहेको छ। यो केवल आयोगको म्याद थप्ने कथा होइन, यो राज्य कसको लागि चल्छ भन्ने प्रश्न हो। यो चुनाव ठुलो कि न्याय ठुलो भन्ने प्रश्न हो। यदि 19 युवाको ज्यान गएको घटनाको प्रतिवेदन चुनावपछि मात्र खोल्ने हो भने सन्देश स्पष्ट छ, नेपालमा चुनाव समयमै हुन्छ तर न्याय सधैँ ढिला हुन्छ। सत्य फेरि चुनावी गणितको बलि चढाइयो र बलि चढाउने काम प्रधानमन्त्री सुशीला कार्कीबाट भएको छ।
अचेल पटक पटक प्रधानमन्त्री भइसकेका कङ्ग्रेसका वयोवृद्ध नेता शेरबहादुर देउबा कता छन् हँ? कुनै बेला राजनीतिको केन्द्र बन्ने देउबा अहिले भित्रभित्रै मुरमुरिएर बसेका छन् पो भन्छन् त। उता सुदूरपश्चिम लगायत देशैभरि उनले चुनावी सभा गरिदिए हुन्थ्यो भन्दैछन् कङ्ग्रेसजनहरू। सभापति गुमाएका, टिकट पनि नपाएका देउबालाई चुनावी रौनक नै छैन त। गगनहरूलाई चुनावी मैदानमा पसिना छुटेको छ, तर देउबा भने महाराजगञ्जमा के आराम गरी बसेका मात्रै हुन् त?
किन बोल्दैनन् देउवा? सभापति खोसेको रिसले कि आरिसले? के जेनजी आन्दोलनपछि जनतासँग अनुहार देखाउने आँट छ? घरभरि जलेको पैसाबारे उत्तर दिने आँट छ? चुनाव आउन अब 17 दिन बाँकी छ। सोमबारबाट प्रचार प्रसार र चुनावी सभा गर्ने बाटो दलहरूलाई खुला भएको छ। अबको 15 दिन सबै उम्मेद्वारले चुनावी सभा गरेर मतदातालाई आकर्षित गर्न सक्नेछन्। तर यो बीचमा एकजना पात्रको औधी खोजी भइरहेको छ। 74को चुनावमा होस् वा 79 अघिको चुनावमा होस्, एकजना व्यक्तिलाई देख्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो। तर अहिले ती व्यक्तिलाई न त पार्टीका नेताले भेट्छन् न त मतदाताले। उनी हुन् शेरबहादुर देउवा। झन्डै 6 दशकको सक्रिय राजनीतिक यात्रामा कहिल्यै चुप नबस्ने शेरबहादुर देउवा अहिले असामान्य रूपमा मौन छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले देशभर माहौल तताइरहेको छ। कङ्ग्रेस घर घर पुगिरहेको छ, पोस्टर टाँसिँदैछन्, नारा घन्किँदैछन्। तर महाराजगञ्जको एउटा घरभित्र भने अचम्मको शान्ति छ। त्यो शान्ति राजनीतिक हैसियतको अन्यलले बनाएको हो, तर त्यो शान्ति स्वास्थ्यले होइन, विशेष महाधिवेशनपछि देउवाको हातबाट नेतृत्व फुत्किएपछिको हो। निर्वाचन आयोगले नयाँ कार्य समितिलाई मान्यता दियो, अदालतमा मुद्दा पर्यो अनि देउवा मौन भए। यो मौनता रणनीति हो कि रिसको राजनीति, उनै जानुन्। तर देउवा मौन हुँदा त्यसको घाटा समग्र कङ्ग्रेसलाई भइरहेको छ। हुन त पार्टीका नेताहरूले नै देउवालाई चुनावी सभामा बोल्न उक्साइरहेका थिए, तर केही समयअघि देउवाको सचिवालयले यो पटक देउवा कतै सरिक नहुने भनेको थियो। हुन पनि देउवा अहिले कुन हैसियतमा बोल्ने? सभापति होइनन्, किनकि विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो। पूर्व सभापति पनि होइनन्, किनकि उनी आफै अदालतमा आफ्नो वैधानिकता दाबी गर्दैछन्। त्यति मात्र होइन, उनलाई पीर पनि परेको छ। अन्तिम पटक टिकटको चाहना थियो, तर गगनले दिएनन्। न त देउवा पत्नी आर्जु राणा देउवाले नै टिकट पाइन्। यही उल्झनले उनलाई सार्वजनिक मञ्चबाट टाढा राखेको उनका निकट बताउँछन्। तर राजनीतिमा हैसियत अदालतले होइन, व्यवहारले तय गर्छ। अदालतको फैसलासम्म चुप बस्ने निर्णय कानुनी हिसाबले सुरक्षित हुन सक्छ, तर राजनीतिक हिसाबले त्यो जोखिमपूर्ण हो। कङ्ग्रेसभित्र अर्कै चिन्ता पनि उब्जिएको छ। देउवाको मौनताले चुनावको अङ्कगणित बिगार्छ कि? 7 पटक डडेलधुराबाट जितेका नेता मैदान बाहिर छन्। सुदूरपश्चिममा उनको प्रभाव अझै छ, तर प्रभाव प्रयोग नगरी प्रभावको कुरा मात्रै गर्नु, त्यो पनि चुनावको बेला, त्यो आत्मघाती खेल हुन सक्छ। किनकि सुदूरपश्चिममा कङ्ग्रेसलाई यो पटक घाटा पुग्ने देखिएको छ। अनि त्यो घाटाको दोष विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई दिएर पानी माथिको ओभानो बन्ने देउवा एन्ड उनका अन्य नेताहरूको दाउ देखिएको छ। विशेष महाधिवेशनपछि देउवा र गगन बीचको दूरी बढ्दो छ। मुद्दा नै हालेका देउवाले गगनलाई बधाई दिने कुरै भएन, तर सार्वजनिक संवाद पनि भएको छैन। बरु अदालतको ढोका ढकढक्याएर महाराजगञ्जबाट राम साहपत हेरिरहेका छन्। तर अर्को रोचक पाटो चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद भइरहेको चर्चा छ। कङ्ग्रेसभित्र नेतृत्वसँग मौन, तर बाहिर वैचारिक राजनीतिक समानान्तर रेखामा ओलीसँग नजिक हुनुले देउवा अझै पनि अपदस्थ गरेको रिसमा छन् भन्ने कुरालाई पुष्टि गर्छ। जसले सुरुदेखि नै गगनको विद्रोहको विरोध गरिरहेका थिए, उही ओलीसँग देउवा नजिकिएका हुन्। अनि उही ओली आफ्ना प्रिय साथीको घरमा जेनजी आन्दोलनमा जलेको नोटलाई एआई भन्दै रक्षात्मक बनिरहेका छन्। देउवाले अन्तिम पटक चुनाव लड्ने इच्छा राखेका थिए भन्ने चर्चा छ, तर नयाँ नेतृत्वले त्यो सम्मान अस्वीकार गर्यो रे। अदालतको मुद्दा फिर्ता लिए टिकट दिन सकिने सङ्केत पनि आयो रे, तर मुद्दा फिर्ता भएन, टिकट आएन अनि देउवा मैदान बाहिरै बसे रे। यसमा कति सत्य छ त्यो कङ्ग्रेसीले नै जानुन्, तर देउवा फेरि चुनावमा उठेको भए उनी हार्ने चाहिँ विश्लेषण पार्टीभित्रै भइरहेको थियो। राजनीतिमा भावनाको ठाउँ कम हुन्छ, तर अपमानको अनुभूति गहिरो हुन्छ। देउवा निकटहरू भन्छन् उनी आफूलाई अपमानित भएको ठान्छन्। 15औं महाधिवेशनबाटै बिदा लिने घोषणा गरिसकेका व्यक्ति जब विशेष महाधिवेशन मार्फत हटाइन्छ, त्यो स्वाभाविक रूपमा सहज हुँदैन।
तर यहाँ अर्को प्रश्न उठ्छ, यदि उनले आफै बिदा लिने घोषणा गरेका थिए भने आज अपदस्थ भएको महसुस गर्नु चाहिँ चिचीको पनि लोभ पापाको पनि लोभ भने जस्तै हो। राजनीति विधायकको भाषणले होइन, शक्तिको सन्तुलनले चल्छ। त्यो सन्तुलन बदलिएको कुरा देउवाले बुझ्नै पर्छ। तर फेसबुक र एक्समा अझै सभापति शेरबहादुर देउवा लेखिएको छ। कङ्ग्रेसको वेबसाइटबाट नाम हटिसकेको छ। यो सानो कुरा जस्तो लाग्न सक्छ, तर प्रतीक राजनीतिमा सानो हुँदैन। झन्डै एक महिना अघि तामाङ समुदायको लोसारको शुभकामना दिँदा देउवाले आफूलाई सभापति नै लेखेका थिए। कङ्ग्रेस यसपालि गठबन्धन बिना 165वटै क्षेत्रमा लडिरहेको छ। युवा नेतृत्व उत्साहित छन्, परिवर्तनको नारा छ, तर पार्टीभित्र पुस्ता सङ्घर्षको अवशेष पनि बाँकी छ। निवर्तमान सभापति मौन रहँदा कार्यकर्तामा दुविधा स्वाभाविक हुन्छ। देउवा 5 पटक प्रधानमन्त्री बने, 13औं र 14औं महाधिवेशनबाट सभापति बने, 48देखि निरन्तर चुनाव जिते। यो विरासत सानो होइन, तर इतिहासको सबैभन्दा कठिन क्षण भनेको शिखरपछि आउने क्षण हो। नेतृत्व गुमेपछि नेता कस्तो बन्छ, त्यहीबाट उसको अन्तिम राजनीतिक छवि निर्माण हुन्छ। आज देउवाको मौनता उनलाई घाइते नेता बनाइरहेको छ। यदि उनले पार्टीको हितलाई प्राथमिकता दिएर खुला समर्थन गरे त्यो अग्रजको छवि हुनेछ। यदि उनले मौन असन्तुष्टि लम्ब्याए त्यो हटाइएको नेताको कथा हुनेछ। देउवा सर्वोच्चको फैसलाको प्रतीक्षामा छन्, तर अदालतको समय राजनीतिभन्दा फरक हुन्छ। निर्वाचन अघि फैसला आउने सम्भावना न्यून छ। त्यसैले प्रश्न फेरि त्यही, राजनीति अदालतको पर्खाइमा चल्छ कि मैदानमा? यदि अदालतले उनको पक्षमा फैसला गर्यो भने कथा फेरि मोडिन सक्छ। यदि गरेन भने त्यसपछि उनको मौनता अर्थहीन ठहरिन सक्छ। देउवा अहिले केही बोलिरहेका छैनन्, तर नबोल्नु पनि एउटा निर्णय हो। कङ्ग्रेसभित्र पुस्ता परिवर्तनको सङ्घर्ष चलिरहेको छ। युवा नेतृत्व आफ्नो वैधानिकता प्रमाणित गर्न खोज्दैछ, अग्रज नेता आफ्नो राजनीतिक सम्मान जोगाउन खोज्दैछ। तर जनताको अघि फेस गर्ने आँट उनी र उनकी पत्नी आरजु राणालाई छ र? घरमा जलेको नोटको जवाफ दिन दुवै सक्षम छन् र? आफूलाई धनाढ्य नेताको ट्याग हटाउन सक्लान् र? त्यसैले देउवाले अहिले रिसका कारण नबोलेका हुन्, आरिसले होइन। तर उनी नबोल्दाको घाटा स्वयं देउवा अनि उनले लामो समय हाँकेको पार्टीलाई पर्नेछ, जसको गुण र दोषको भाग देउवाको टाउकोमै बढी आउनेछ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।